भर्खरै ब्रिटिस प्रधानमन्त्री लिज ट्रसले 45 दिनको छोटो कार्यकालमै राजीनामा दिएकी थिइन्। यो राजीनामापछि उनलाई संसारका छोटो समय शासन गर्ने अन्य नेता तथा शासकहरूसँग तुलना गर्न थालिएको छ। लिज ट्रसको बहिर्गमन पश्चात ब्रिटेनमा विगत 6 वर्षमा 5 फरक फरक प्रधानमन्त्री नियुक्त भएका छन्। के यो कुनै विश्व कीर्तिमान हो त? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी विश्वमा थोरै समय शासन गर्ने नेता, शासक तथा राष्ट्र प्रमुखहरूका बारेमा चर्चा गर्नेछौँ, जसले आफ्नो शासनकालमा विश्व रेकर्ड कायम गरेका थिए। अर्जेन्टिनाका जनतालाई सोध्नुभयो भने उनीहरूले भन्नेछन् कि उनीहरूको देशमा कुनै समय 5 भिन्ना भिन्नै राष्ट्रपति नियुक्त भएका थिए, त्यो पनि जम्मा 2 साताको बीचमा। ट्रसको 45 दिने कार्यकाल भने ब्रिटिस राजनीतिक इतिहासमा सबैभन्दा छोटो समय हो। तर उनको यो कार्यकाललाई विश्वका अन्य केही नेताहरूसँग तुलना गर्दा भने यो निकै लामो लाग्न सक्छ। जर्मनका एक नाजी चान्सलर एक रातका लागि नियुक्त भएका थिए भने जर्मनीकै अर्का जोसेफ गोएबल्स नामक नाजी जर्मनीमा सन् 1933 देखि 1945 सम्म 12 वर्षसम्म प्रोपागान्डा मन्त्री रहे। तर थोरै मानिसहरूलाई मात्र थाहा छ कि उनी चान्सलरको पदमा पनि पुगेका थिए। हुन त मानिसहरूले पनि थाहा पाउन् कसरी? राति सुतेपछि नियुक्त भएका चान्सलर मानिसहरू बिहान उठ्नु अघि नै पदमुक्त भइसकेका थिए। युरोपमा द्वितीय विश्वयुद्धका अन्तिम दिनहरूका बेला सन् 1945 अप्रिल 30 मा बर्लिन स्थित भूमिगत बङ्करमा एडल्फ हिटलरले आत्महत्या गरेका थिए। त्यसपछि उनीपछिको कमान्डमा रहेका गोएबल्स चान्सलर भए। तर लगत्तै गोएबल्स र उनकी पत्नीले तिनका 6 जना सन्तानलाई साइनाइड नामक विष दिएर मारे अनि आफूहरूले पनि आत्महत्या गरे। यस्तै विलियम हेनरी ह्यारिसनले व्हाइट हाउसमा केवल एक महिना बिताएका थिए। ह्यारिसनको नाममा दुईवटा नमिठा कीर्तिमान कायम भएका छन्। आफ्नो कार्यकालकै बेला निधन हुने अनि सबभन्दा छोटो समय अमेरिकाको राष्ट्रपति हुने रेकर्ड उनले राखेर संसारबाट विदा भएका थिए। भूतपूर्व सैन्य अधिकृत ह्यारिसनलाई 68 वर्षको उमेरमा निमोनिया भयो र कार्यकाल सम्हालेको 32 दिनमै उनको निधन भयो। उता सन् 2001 डिसेम्बरमा अर्जेन्टिनाको परिस्थिति निकै नराम्रो भएको थियो। गम्भीर आर्थिक सङ्कटका कारण सडकमा चर्को विरोध प्रदर्शन हुँदा कम्तीमा 25 जनाको ज्यान गएको थियो। राजनीतिक अस्थिरताका माझ राष्ट्रपति फर्नान्डो डेला रुआले राजीनामा दिए। त्यसपछि भएका घटनाक्रम अचम्म पार्ने खालका थिए। डेला रुआलाई सिनेटका बहुमत प्राप्त नेता रामोन प्योटाले विस्थापित गरे, किनभने उपराष्ट्रपतिको पद पहिलेदेखि नै खाली थियो। 2 दिनपछि प्योटा पनि हटे, किनकि संसदले राष्ट्रपतिको निवास कासा रोसाडाको नेतृत्व गर्न एडोल्फो रोड्रिगेज सालाई निर्वाचित गरेको थियो। तर उनले पनि एक हप्ता नबित्दै राजीनामा दिनु पर्यो, किनकि उनको आपतकालीन आर्थिक एजेन्डाप्रतिको समर्थन बिलाएर गयो। विधानत प्योट्रा फेरि उक्त पदमा फर्कनु पर्दथ्यो, तर उनले त्यसो गर्न अस्वीकार गरे। उनले सिनेटको नेताको पदबाट समेत राजीनामा दिए। त्यसपछि पालो आयो च्याम्बर अफ डेपुटिजका नेता एडुआर्डो कामानोको, जो यो श्रृङ्खलाका चौथो राष्ट्रपति थिए। 3 दिनपछि उनले पनि पद त्यागे। त्यसपछि संसदले एडुआर्डो डुहाल्डेलाई चयन गर्यो। उनले सन् 2003 मा निर्वाचन नभइन्जेल उक्त पद सम्हालेका थिए। हाम्रै छिमेकी मुलुक भारतमा अटल बिहारी वाजपेयी 2 साताभन्दा कम समयका निम्ति प्रधानमन्त्री बनेका थिए। भारतका पूर्व प्रधानमन्त्री वाजपेयीको नाममा सबभन्दा छोटो समय प्रधानमन्त्री भएको कीर्तिमान कायम छ। सन् 1996 मा चुनावपछि उनी प्रधानमन्त्री त भए, तर गठबन्धनको बहुमत पुर्याउन विफल भएपछि 13 दिनमै पदबाट हट्नु पर्यो। सन् 1998 मा उनी पुनः प्रधानमन्त्री भए। यसपटक उनको कार्यकाल 13 महिना चल्यो। त्यसपछि गठबन्धन टुट्यो र संसद भङ्ग भयो। तर वाजपेयीको दल बीजेपीले त्यसपछिको चुनावमा राम्रो प्रदर्शन गर्यो अनि उनले सन् 1999 देखि 2004 सम्म प्रधानमन्त्री भएर शासन चलाए। यस्तै सिएरा लियोनमा पनि अनौठो दोहोरो रेकर्ड कायम छ। सियाका स्टिभन्सको राष्ट्रपतिकालमा निरङ्कुश शैली तथा मानव अधिकार हननका कैयौं आरोप लागेका थिए। सिएरा लियोनको इतिहासमा सियाका स्टिभन्सको दोहोरो कीर्तिमान कायम छ, सबैभन्दा छोटो कार्यकालको प्रधानमन्त्री अनि सबभन्दा लामो कार्यकालको राष्ट्रपतिको। सन् 1967 मा भएको कडा प्रतिस्पर्धामा जितेका उनलाई त्यसै दिन सैन्य कु मार्फत बर्खास्त गरियो र पक्राउ पनि गरिएको थियो। तर एक वर्ष नबित्दै स्टिभन्स फर्किए। सैन्य शासनकालको अन्त्य पश्चात उनले राष्ट्रपतिका रूपमा सन् 1971 देखि 1985 सम्म शासन सम्हाले।
तर उनको राष्ट्रपति कालमा निरङ्कुश शैली तथा मानव अधिकार हननका कैयौं आरोपहरू लागे, साथै निर्वाचनमा धाँधली गरेको आरोप पनि लाग्यो। अर्को अनौठो कथा दक्षिण अफ्रिकाको छ। सन् 2008 सेप्टेम्बर 24मा थाबो एम्बेकीको राजीनामापछि तत्कालीन सञ्चार मन्त्री आइभी मार्सेपे कासाबुरी देशको पहिलो महिला राष्ट्रपति बनिन्। उनको निमित्त राष्ट्रपतिको कार्यकाल जम्मा 15 घण्टाको मात्र थियो। त्यसपछि दक्षिण अफ्रिकाको संसदले गालेमा मोतलान्थेलाई राष्ट्रपतिमा चयन गर्यो। उता अर्जेन्टिनाका अतिरिक्त ल्याटिन अमेरिकाका अन्य देशमा पनि छोटो समयका राष्ट्रपति देखा परे। मेक्सिकोमा सन् 1913मा सैन्य कुले राष्ट्रपति फ्रान्सिस मदेरो सत्ताच्युत भएका बखत पेद्रो लास्कुरेइन 1 घण्टाभन्दा थोरै समयका लागि नेता नियुक्त भएका थिए। ब्राजिलमा पनि सन् 1955 नोभेम्बर 8मा च्याम्बर अफ डेप्युटिजका सभामुख कार्लोस लुज राष्ट्रपतिमा नियुक्त भएका थिए। उनी अघिका राष्ट्रपति क्याफे फिल्हो गम्भीर बिरामी परेपछि उनी उक्त पदमा नियुक्त भएका थिए। त्यतिबेला ब्राजिलले नयाँ राष्ट्रपति चयन गरिसकेको थियो। नयाँ निर्वाचित जेसेलिनो कुबेस्चेकको कार्यकाल सन् 1956को जनवरीमा मात्र आरम्भ हुनेवाला थियो। तर 3 दिनपछि नै लुजले पद त्यागे, किनकि रक्षा मन्त्रालयले लुजले अस्थायी हैसियतमा रहँदाखेरि नै कुबिस्चेकको नियुक्ति रोक्न कुको षड्यन्त्र गरेको आरोप लगाएको थियो। बाँकी 2 महिनाका निम्ति सिनेट नेता नेरेउ सामोसले उक्त पद सम्हाले। अल्पकालका राजाहरू। राष्ट्रपति र प्रधानमन्त्रीको अल्पकालीन समयको चर्चासँगै अब हामी विश्वका अल्पकालीन राजाहरूको चर्चा गरौं, जसले केही समयका लागि मात्र शासन सम्हालेका थिए। हुन त राजा रानीहरूले निर्वाचन लड्नु पर्दैन, अहिलेको आधुनिक कालमा पनि गणतान्त्रिक क्रान्तिहरूबाट पनि उनीहरू तुलनात्मक रूपमा सुरक्षित नै छन्। तर त्यसो भन्दैमा उनीहरूको शासनकाल लामो नै हुन्छ भन्ने छैन। नपत्याए इटलीका राजा उम्बेर्टो द्वितीयलाई नै हेर्नुहोस्। सन् 1946मा पिता भिटोरियो एमानुएलले गद्दी त्याग गरेपछि उनी राजा भएका थिए। देशमा विस्तार भइरहेको राजतन्त्र विरोधी मतलाई मत्थर पार्न उनले जनमत सङ्ग्रह गराए, तर उनका निम्ति परिणाम सुखद आएन। करिब 54% जनताले गणतन्त्रको पक्षमा मत दिएसँगै उम्बेर्टोको शासनकाल केवल 34 दिनमा अन्त्य भयो। त्योभन्दा पनि छोटो अनि दुखान्त शासनकाल त हाम्रै देशका राजा दिपेन्द्र वीरविक्रम शाहको रहेको छ। सन् 2001 जुन 1मा तत्कालीन युवराजको आफ्ना आमा बाबु अनि राजपरिवारका अन्य सदस्यसँगै दरबार हत्याकाण्डमा मृत्यु भयो। हुन त उक्त हत्याकाण्डको मुख्य दोषी दिपेन्द्र भएको बताइए पनि आजसम्म पनि दरबार हत्याकाण्ड रहस्यमय रहेको छ, किनकि दिपेन्द्रबाट आफू र आफ्नो वंशको अन्त्य हुने गरी गरिएको त्यो हत्याकाण्ड आम नेपालीहरूले अहिले पनि विश्वास गर्दैनन्। भन्न त प्रतिवेदनमा दिपेन्द्रले आफूले चाहेको महिलासँग विवाह गर्न नपाएको रिसमा उनीबाट दरबार हत्याकाण्ड भएको हो भनिएको छ, तर यो त्यति सजिलै विश्वास गर्न सकिँदैन। जब दरबार हत्याकाण्ड भयो र दिपेन्द्र मूर्छित अवस्थामा पुगे तब उनको तत्काल मृत्यु भएको थिएन। उनी कोमामा पुगेका थिए र 3 दिनपछि मात्र उनको निधन भयो। उक्त अवधिभरि प्राविधिक रूपमा उनलाई नेपालको राजा घोषणा गरिएको थियो, तर राजाहरूमध्ये सबैभन्दा छोटो कार्यकालको रेकर्ड भने सम्भवतः फ्रान्सका लुई 19औंको नाममा छ। सन् 1839 अगस्त 2मा उनका पिता राजा चार्ल्स दशौंले राजा विरुद्ध व्यापक प्रदर्शनका कारण गद्दी त्याग गरेपछि उनी राजा भएका थिए। तर लुई 19औंले केवल 20 मिनेटपछि गद्दी त्याग्नु पर्यो। उनले भतिजा ड्युक अफ बोर्दोका निम्ति शासन छोडिदिएका थिए। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।